Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै सजिलो तरिकामा घरमै थोरै सामानबाट नै मटन करी बनाएर देखाउँदैछु। यो चाहिँ बनाउन पनि एकदमै सजिलो छ अनि खान पनि त्यस्तै मिठो हुन्छ। आज चाहिँ मैले सजिलो तरिकामा मटन करी बनाएको छु कुकरमा सिटी लाएर। यसलाई चाहिँ हामीले खाना चिउरा जेसँग पनि खान मिल्छ। खानाहरूसँग त झन् तातो तातो खानासँग यो खाना एकदमै मिठो हुन्छ। यसको झोल खानको लागि चाहिँ मटन करी बनाउनको लागि सुरुमा हामीलाई चाहिने भनेको चाहिँ मटन हो। मटन चाहिँ मैले आधा केजी जति लिएको छु, 600 ग्राम जति। अब मटन हामीले तयार भइसकेपछि राम्रोसँग सफा गरेर यसलाई एकचोटि पखालेर तयार बनाउनुपर्छ। अब मटनमा राख्नको लागि मसलाहरूमा हामीलाई सुरुमा चाहिने भनेको प्याज हो। 3-4 पिस चाहिँ मैले प्याजलाई लिएँ मटनमा राख्नको लागि। अब यसलाई हामीले राम्रोसँग बोक्रा फालेर यसलाई मसिनो गरी काट्नुपर्छ। मैले यसलाई काटेर पनि तयार बनाइसकेको छु प्याजलाई। अब यो तयार भइसकेपछि चाहिँ अब हामीलाई चाहिने भनेको चाहिँ मसला हो। मसलामा चाहिँ हामीले सुरुमा त मैले 2 चम्चा जति धनियाँ र जिरालाई पिसेर तयार बनाएको छु। त्यसपछि मैले गरम मसलाहरूमा चाहिँ मैले अलिकति लसुन, यो मसला तयार भइसकेपछि अलिकति लसुन, त्यसै गरी थोरै एउटा अलैँची, एउटा लौङ, दुई चारवटा जति लौङ सुकमेट गरेर 2-3 चम्चा जति गरम मसला र लसुन र अदुवालाई तयार बनाएको छु मैले। अब यसलाई पहिला पिसेर राम्रोसँग सफा गरेर यसलाई मैले मसिनो गरी पेस्ट बनाएर तयार बनाउँदैछु। यसलाई चाहिँ मैले सिलौटामा यसरी पिस्दाखेरि चाहिँ मासुको स्वाद एकदमै मिठो आउने भएको कारण चाहिँ मैले अब यसलाई राम्रोसँग सिलौटामा पिस्दैछु। यसरी मजाले सिलौटामा पिसेर अनि मासुमा हाल्यो भने चाहिँ हाम्रो मासुको स्वाद एकदमै मिठो आउँछ। अब यसरी यतिको मसिनो भइसकेपछि चाहिँ मैले यसलाई अब निकालिदिन्छु। अब यतिको भइसकेपछि यो मसला पनि तयार भइसकेको छ, यसलाई म सबै निकालिदिन्छु। यो सबै मसलालाई निकालिसकेपछि अघि हामीले पिसेर तयार बनाएको जिरा र धनियाँको पेस्टमा राखिदिनुपर्छ, त्यसमै राखिदिन्छु। एकैचोटि राख्दा हुन्छ मासुमा। यसै गरी मसला पनि तयार भइसकेको छ। अब मसला पनि तयार भइसकेपछि चाहिँ अब म एउटा हिट अन गरेर अब चाहिँ म चाहिँ कुकरलाई बसालिदिन्छु। म चाहिँ एकदमै छिटो अनि सजिलो तरिकामा कुकरमा पकाउँदैछु आज मैले खसीको मासु। अब कुकर राम्रोसँग तातिसकेपछि यसमा हामीले तोरीको तेल राख्नुपर्छ। मासु बनाउँदा चाहिँ तोरीको तेल हुनुभयो भने एकदमै मिठो हुन्छ। अब तेल तातिसकेपछि चाहिँ राम्रोसँग तातिसकेपछि मसिनो गरी काटेको प्याजलाई राखिदिन्छु। यो प्याजलाई चाहिँ हामीले रातो हुने गरी मजाले फुराउनुपर्छ चलाइ चलाइ। अब प्याज फ्राई हुँदै गर्छ। यस टाइममा चाहिँ मैले दुईवटा जति सुकेको रातो खुर्सानी राखिदिन्छु, डल्ले खुर्सानी। हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। म चाहिँ दुईवटा मात्रै राखेँ। अब चलाइ चलाइ खुर्सानी र प्याज रातो हुने गरी मजाले फ्राई गर्नुपर्छ। अब हाम्रो यो राम्रोसँग यतिको रातो भइसकेको छ खुर्सानी र प्याज। अब यतिको रातो भइसकेपछि चाहिँ मैले यसमा मासु अघि हामीले तयार बनाएको खसीको मासुलाई राखिदिनुपर्छ। मैले मासुलाई राखिदिएँ। अब सबै मासु राखिसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग चलाउनुपर्छ। अब यसलाई म राम्रोसँग चलाउँदैछु। अब यसलाई हामीले यतिकै चलाउँदै चलाउँदै एकछिन मजाले पानी नसुक्दासम्म मजाले फ्राई गर्नुपर्छ खसीको मासुलाई रातो हुने गरेर। मैले यसरी चलाई चलाई छोपी छोपी मजाले 5-6 मिनट जति पकाइसकेको छु मासुलाई। अब यसको पानी सुकिसकेको छ। अब यो पानी सुकिसकेपछि यसमा हामीले आधी चम्चा जति बेसारलाई राखिदिनुपर्छ। त्यसै गरी बेसार राखिसकेपछि चाहिँ मैले स्वादअनुसार आधी चम्चा जति नुनलाई राखिदिएँ। नुन र बेसार राखिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिनुपर्छ एकचोटि। यसलाई यत्तिकै राम्रोसँग चलाइदिइसकेपछि एकैछिन पाक्नको लागि छोडिदिनुपर्छ। मासु चाहिँ रातो भइसकेको छ, राम्रोसँग फ्राई भइसकेको छ। अब मैले मासुलाई चलाउँदै चलाउँदै एकछिन मजाले पकाउँदैछु। मासु राम्रोसँग भुटिनुपर्छ। खसीको मासु चाहिँ यसरी राम्रोसँग भुटेको एकदमै मिठो हुन्छ। यसरी राम्रोसँग रातो भएर मजाले भुटिसकेको छ मासु चाहिँ। अब यसरी मासु राम्रोसँग रातो भएर भुटिसकेपछि यसमा हामीले मसलालाई राख्नुपर्छ। मसला चाहिँ एकैछिनमा पाक्ने भएको कारण पछि पछि राख्दा पनि हुन्छ। अब मसला मैले अघि हामीले पिसेर तयार बनाएको मसलाहरूलाई सबै मसलालाई राखिदिएँ। अब मसला राखिसकेपछि राम्रोसँग चलाउनुपर्छ। अब राम्रोसँग चलाइसकेपछि चाहिँ यसलाई हामीले छोपी छोपी पकाउनुपर्छ। सबै ठाउँमा मसला लाग्ने गरेर राम्रोसँग चलाइसकेको छु मैले।
अब चाहिँ मैले छोपेर 5 मिनट जति छोपी छोपी पकाउँछु। यो टाइममा चाहिँ मिडियम बनाउनुपर्छ ग्यासको हिट चाहिँ, नत्र भने डढ्न सक्छ मसला राखिसकेपछि चाहिँ तल तल। अब 3-4 मिनट भइसकेपछि मैले यसको बिरुवा खोलेर फेरि चलाइदिन्छु। मसला राखिसकेपछि चाहिँ चलाई चलाई मजाले एकछिन मसला भुटिने गरेर मजाले पकाउनुपर्छ। अब लगभग हाम्रो मसला पनि राम्रोसँग भुटिसकेको छ, मासु पनि राम्रोसँग भुटिसकेको छ। यो चाहिँ हामीले यत्तिकै भुटुवा बनाएर यत्तिकै पनि खान सकिन्छ यसलाई चाहिँ, तर यो अलिक साह्रो चाहिँ हुन्छ, तर खान चाहिँ मिठो हुन्छ। भित्र मसला राम्रोसँग पसिसकेको हुन्छ, एकदमै मिठो चाहिँ हुन्छ। भुटेको खसीको मासु खाने हो भने चाहिँ यत्तिकै मजाले भुटेको मसलाहरू पनि राम्रोसँग भुटेर सबै मसला भित्र पसिसकेको छ। यो खानको लागि तयार भइसकेको छ। भुटेको मासु खानको लागि चाहिँ हामीले यत्तिकै पनि खान सकिन्छ यसलाई। आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार खुर्सानी राख्दा हुन्छ। मैले चाहिँ आधी चम्चा जति धुलो खुर्सानी पनि राखिदिएँ। यसले चाहिँ कलर पनि राम्रो देखाउँछ यो खुर्सानीले चाहिँ, धुलो खुर्सानीले। अब खुर्सानी राखिसकेपछि एकचोटि राम्रोसँग चलाइदिएँ मैले। अब चलाइदिइसकेपछि चाहिँ म चाहिँ ग्रेभी बनाउन लाग्दैछु, त्यसैले 2 कप जति पानी राखिदिन्छु। मैले अघि मसला राखेकै भाँडाबाट 2 कप जति पानी राखिदिएँ। आफूलाई कतिको झोल मनपर्छ कि ग्रेभी मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। मैले चाहिँ ग्रेभी बनाउन लाग्दैछु, त्यसैले 2 कप मात्र राखेँ। यो चाहिँ हामीले सिटी लाउँदा पनि हल्का घट्छ यो पानी चाहिँ, त्यसपछि ग्रेभी मात्र हुन्छ। तपाईँहरूलाई झोल मनपर्छ भने, खसीको मासुको झोल मनपर्छ भने चाहिँ अलिक धेरै पानी राख्न सक्नुहुन्छ। अब यतिको उम्लिसके पानी राखेर यतिको उम्लिसकेपछि चाहिँ म यसको बिर्को लाएर 2 सिटी लगाइदिन्छु कुकरमा, मिडियम हिटमा। मिडियम हिटमा 2 सिटी लगाइसकेपछि चाहिँ हाम्रो यो खसीको मासु चाहिँ तयार हुन्छ। अब एक सिटी लागिसकेको छ। एक सिटी लगाइसकेपछि फेरि अब म एक सिटी लगाइदिन्छु अर्को। 2 सिटी लागिसकेपछि चाहिँ म एकछिन सेलाउनको लागि छोडिदिन्छु। एकछिन सेलाइसकेपछि चाहिँ हाम्रो यो मटन करी तयार हुन्छ। अब मैले 2 सिटी लागिसकेपछि अब सेलाउनको लागि छोडिदिएँ। अब कुकरको सिटी गइसकेपछि चाहिँ मैले तरकारी नि खोलेर हेर्दैछु। एकदमै मिठो बास्ना आइरहेको छ यो मटनबाट चाहिँ, मटन करीबाट। अब खानको लागि तयारी पनि भइसकेको छ। हाम्रो मटन ग्रेभी चाहिँ तयार भइसकेको छ। यसलाई हामीले खानासँग, चिउरासँग, जेसँग पनि खान सकिन्छ। यो मटन करी चाहिँ तातो तातो जाडोको बेलामा खान एकदमै बेस्ट हुन्छ। अहिले चाहिँ चिकनहरूमा पनि बर्ड फ्लू लागेको छ, सबैलाई मटन करीहरू खानलाई बेस्ट हुन्छ। तपाईँहरू सबैजना यसरी नै एकचोटि बनाएर मटन करी बनाएर खानुहोला। बनाउन पनि एकदमै सजिलो छ, खाना पनि त्यस्तै सिम्पल एकदमै मिठो हुन्छ। मैले चाहिँ यसलाई तातो तातो खानासँग खाएको छु। तपाईँहरू पनि एकचोटि पक्कै पनि यसरी नै मटन करी बनाएर खानुहोला है त। Thanks for watching.